नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड कम्पनीले सर्वसाधारण जनताको लागि खुल्याएको आइपिओमा मङ्गलबार 5 बजेर 6 मिनटसम्ममा कति आवेदन पर्यो भनेर जानकारी दिन गइरहेको छु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको आइपिओमा मङ्गलबारसम्ममा 13,53,426 जनाको आवेदन परेको छ। कम्पनीको आइपिओमा तेस्रो दिनसम्म 9.55 गुणा बढी माग आवेदन भएको हो। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार मङ्गलबार बेलुकी 5 बजेर 6 मिनटसम्ममा इन्सुरेन्सको आइपिओमा 1,76,29,300 किता बराबर 1,76,29,30,000 रुपैयाँको आवेदन दिएका छन्। उक्त आइपिओमा फागुन 15 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीले आइतबारदेखि प्रति किता 100 रुपैयाँका दरमा 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर जारी गरेको हो। उक्त आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। आशा छ यो भिडियो हेरेर हजुरहरूले नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड कम्पनीले सर्वसाधारण जनताको लागि खुलाएको आइपिओमा मङ्गलबार 5 बजेर 6 मिनटसम्ममा कति आवेदन पर्यो भनेर जानकारी पाउनुभयो होला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।
नेपाल हाँसेको हेर्न।